यो चाहिँ कन्डिसनल ट्रिगोनोमेट्रीको लास्ट क्वेसन। अरू क्वेसन छ भने you can just ask me है त। र यसमा चाहिँ कन्डिसन दिएको छ अनि एउटा दुईवटा तिनवटा चारवटा टर्म छ अनि चाहिएको वान हो। सो योभन्दा अगाडि चाहिँ तिनवटा टर्म थियो अनि वान थिएन, यो यता थियो, त्यसमा हामीले 10 युज गरेको थियौँ। तर अब यसमा अलिक त्यस्तो गर्न पाइएन र चारवटा टर्म भएपछि हामीलाई कमन लिन सजिलो हुन्छ र हामी त्यही गर्नेछौँ है त। त यो दुईवटाबाट के कमन आउँछ? साइन जेड कमन आयो, cos x sin y plus cos y sin x। त्यस्तै यो दुईवटाबाट के कमन आउँछ? कस कस जेड कमन आयो, मतलब sin x sin y minus cos x cos y sin z। अब यो के को फर्मुला हुनसक्छ? Cos sin A cos B cos A sin B, x y x y छ, अल्टरनेटिभ छ भनेपछि साइन एक्स प्लस वाईको फर्मुला भयो प्लस कस जेड। अब साइन साइन कस कस छ भने त्यो के को फर्मुला हुन्छ? कसको फर्मुला हुन्छ। र यहाँ साइन साइन कस कस छ भने साइन उल्टो हुन्छ, माइनस छ भने प्लस हुन्छ, र कसमा एक्स छ भने एक्स why. Okay, यो कन्डिसन भयो। अब साइन जेड भनेको हामीलाई थाहा छैन, यहाँबाट निकालौँ। Sine z is equal to sine pi minus x plus y अनि sine x plus y. Sine z भनेको साइन एक्स प्लस why हुने रहेछ, साइन एक्स प्लस why फेरि साइन एक्स प्लस why. अब कस जेड भनेको पनि निकालौँ। Cos z is equal to cos pi minus x plus y। अब ए वानमा कसै हुन्छ, एक्स प्लस why हुन्छ, अनि साइन चाहिँ के हुन्छ? माइनस हुन्छ। त्यसो भए यो के भयो? Minus CAST minus cos x plus y cos x plus y। Okay, यहाँ गल्ती भएछ। यहाँ यो कस एक्स प्लस why हुन्छ कतिखेर? जब कस चाहिँ अगाडि हुनु पऱ्यो, साइन चाहिँ पछाडि हुनु पऱ्यो होइन। यो साइन उल्टो भएछ, हामीले माइनस साइन बाहिर कमन लियो भने चाहिँ ठ्याक्कै यो फर्मुला बन्छ है त। यहाँ साइन उल्टो भएको रहेछ, किनकि कस एक्स प्लस why भनेको cos x cos y minus हो नि त, साइन एक्स साइन why. तर यहाँ चाहिँ कसमा माइनस छ, साइनमा हुनुपर्ने, त्यही भएर माइनस कमन लिएँ, माइनस भयो। अनि अहिले यो माइनससँग यो भएको माइनसमा प्लस भयो है त। यो सेम छ, sine square x plus y plus यो सेम छ, cos square x plus y। त के भयो? Sine square plus cos square भएको भएन, एङ्गल सेम छ नि त, अनि स्क्वायरमा भयो भने वान, इजी।